कति गुनिलो यो मह तुलसीको, कति गुनिलो यो मह तुलसीको, तर यसमा छ कि बह तुलसीको। हर युगमा कवि गाउँछ कविता, किन तुलना भामह तुलसीको, किन तुलना भामह तुलसीको। नमस्कार। भूमिका बाँध्दै नै यो समूह बनिसकिएको छ। झिल्काहरू दुई चार, एक दुईवटा झिल्का, त्यसपछि एउटा फिलिङ्गो राख्छु म। छ सम्भावनाको ममा खात खात, म आधार माग्दै छु आकाशबाट। छ सम्भावनाको ममा खात खात, म आधार माग्दै छु आकाशबाट। म चाँदी खजाना लिएको हिमाली, म झैँ छैन अर्को कुनै शक्तिशाली, म झैँ छैन अर्को कुनै शक्तिशाली। म यी भोक बेच्दा रुझे बार बार, रुझ्यौ अस्मिता भड्किँदा द्वार द्वार। म यो स्वर्गद्वारी उचालेर भन्छु, म अन्याय बाहेक जम्मै सहन्छु, म अन्याय बाहेक जम्मै सहन्छु। एउटा झिल्का हो यो। जलाएर उद्यान आगो छ भोकै, जलाएर उद्यान आगो छ भोकै, अझै अग्नि चाहन्छ यात्रा हिजोकै। म आगो र उद्यानका माझमा छु, तिमी सम्झ म आखिरी साँझमा छु, तिमी सम्झ यो आखिरी साँझमा छु। अब एउटा फिलिङ्गो जो म आज गोविन्द आचार्य मलाई बताउँदै हुनुहुन्थ्यो, अमर डाँगीजी मलाई बताउँदै हुनुहुन्थ्यो, यो लेख, यो फलानु लेख, यिनै लेखहरू हिँड्दा हिँड्दै मेरो मनमा तीनवटा श्लोक जन्मे। म त्यसैलाई सुनाउँछु। राधिका अधिकारीजीले अवलम्बन गरेकै छन्द हो यो। बस्नेत, मैले नाम उहाँको फेरि सम्झिनुपर्छ, भगवती बस्नेतले पनि प्रयोग गरेको छन्द हो र त्यही छन्द म पनि प्रयोग गर्छु। यी चट्टान सिकाउँछन् सबलता, उन्मुक्ति बोल्छन् चरा, चाहन्नन् अब फेरि बारुद धुवाँ यी ब्यासका कन्दरा। चुत्रोका फल मात्र हैन वनमा पाक्दैछ रे वेदना, चुत्रोका फल मात्र हैन वनमा पाक्दैछ रे वेदना। त्यो सर्लक्क पिएर शान्ति रथमा फर्कन्छ रे चेतना, त्यो सर्लक्क पिएर शान्ति रथमा फर्कन्छ रे चेतना। यी ढुङ्गासित मित लाउन अझै बाँकी छ आकाशले, सल्लाका वनका घना विरहमा छोएन उल्लासले।
हामी आज दुई घडी भरदी फर्केर जान्छौँ कतै, हामी आज दुई घडी भरदी फर्केर जान्छौँ कतै। आकाङ्क्षा युगदेखिको त कसरी मेट्ला र आभासले, आकाङ्क्षा युगदेखिको त कसरी मेट्ला र आभासले। आशा गरेको छु मैले महोत्सवबाट चार पंक्ति यसैका। आशाका नवपालुवा जतनले जोगाउला उत्सव, भाषा संस्कृति चेतना मगजमा जन्माउला उत्सव। हाम्रा अक्षर मन्त्र भई कुशलता रोपेर जालान यहाँ, हाम्रा अक्षर मन्त्र भई कुशलता रोपेर जालान यहाँ। ऊर्जा सञ्चय गीत ऊर्ध्वलयमा घन्काउला उत्सव, ऊर्जा सञ्चय गीत ऊर्ध्वलयमा घन्काउला उत्सव। धन्यवाद।
धन्यवाद। मैले पढ्ने कविताको शीर्षक समय र कवि। समय र कवि। लेख्दा लेख्दा मन रोएका हरफहरू, लेख्दा लेख्दा मन रोएका हरफहरू, बेथितिका प्रसङ्ग र प्रतिकूलताका प्रहरहरू, भयभीत छ कवि कतै भागेर नजाउन् पीडाका अभिलेख आफ्नै कविताबाट दिन दहाडै। पंक्तिहरू हराएको एउटा थोते कविता कस्तो देखिएला, कल्पना गरिरहेछ कवि। त्यो भयानक परिदृश्य कस्तो होला जब निस्केर कविताबाट वेदनाका हरफहरूको लाम कवि विरुद्ध नारा लगाउँदै हिँड्ला सडकमा, विरहका बाँसुरीमा खुसीका धुन भर्दै गरेका कवि जमातले चिर्लान कसरी पीडित आफ्नै काव्य हरफहरूको महाभियोग। कसले गर्ला वार्ताको मध्यस्थता विद्रोही हरफहरूसँग, अनि के होला सहमतिको बिन्दु? प्रतिरोधका अश्रु ग्यास र गोलीको वर्षा छेचोल्दै कसरी अदालतसम्मै पुग्ला दुखी हरफहरूको ताती र दायर गर्ला एउटा रिट निवेदन कविहरूका विरुद्धमा। आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन? आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन? आजकल यही सोचिरहेछ एउटा कवि, आजकल यही सोचिरहेछ एउटा कवि। धन्यवाद।
धन्यवाद। मेरो कविताको शीर्षक छ तिम्रा यादहरू। 55 साल चैत्रको 5 गते अनेकोटमा 7-8 जना कलाकारहरूको एक मुष्ट स्वाहा पारिदिएको थियो। त्यस्तै भाबाङमा, त्यस्तै अरू अरूमा, तिनीहरूकै यादमा हो यो। हरदम आइरहन्छन् तिम्रा यादहरू, हरदम आइरहन्छन् तिम्रा यादहरू, प्रत्येक बिहानी किरणसँगै आइरहन्छन् तिम्रा यादहरू। जति जति तात्तिँदै जान्छन् किरणहरू, उति उति तात्तिँदै जान्छन् तिम्रा यादहरू। त्यहाँको घटना सँगसँगै जन्मिएको मेरो नाति आज क्याम्पस जाँदै गर्दा त्यसका प्रत्येक पद चापमा टक टक बज्ने गर्छन् तिम्रा यादहरू। सूर्यको पहाडमा होस् या महाभारतको पहाडमा होस्, पाखामा होस्, सूर्यको पाखामा होस् या महाभारतको पाखामा होस् या अन्यत्र कतै होस्, जब डढेलो दन्किरहेका देख्छन् मेरा आँखाहरूले, तब तन्किन थाल्छन् मेरा शरीरभरि तिम्रा यादहरू। यही घोराइमा लड्दा लड्दै अपाङ्ग भएका कामरेड आजादकी श्रीमती, यही घोराइमा लड्दा लड्दै अपाङ्ग भएका कामरेड आजादकी श्रीमती सेवार खोलाको ढिक्कैमा बसेर जब कुटिरहेको देख्छु गिट्टी र हरेक मोर्चामा बहादुरीका साथ लड्ने कमरेड तारा मेरो घरको बाटो हुँदै मजुरी गर्न जाँदै गरेको हरेक दिन जब देख्छु तालचरीको लाम भएर मेरो घरको छानामाथि कराइरहन्छन् तिम्रा यादहरू। पहिलो चुनावमा अनि त्यसपछि के भयो त? युद्ध गरेर गयो। त्यसपछि पहिलो चुनावमा जब सबभन्दा ठुलो संसदीय दल बन्यो पार्टी, पहिलो चुनावमा जब सबभन्दा ठुलो संसदीय दल बन्यो पार्टी, कतै उर्लन थाले सुविधाका समुद्री छालहरू र कतै बग्न थाले नमिठा भेलहरू, अनि तिम्रा कठोर यादहरूले झमझमाउन थाले मेरा शरीरका जम्मै रौँहरू। अब मेरा चेतनाका आँखाहरूले देख्न थाले कोटहरू, एउटा खल्तीमा क्रान्तिकारी तकमा र अर्को खल्तीमा प्रतिक्रान्तिकारी तकमा लुकाएका कोटहरू, र ती कोटहरूले क्रान्तिकारी तकमा आफै भिरेर प्रतिक्रान्तिकारी तकमा अरूलाई भिराइरहेको देख्दा मेरो आस्थाको टेबुलमाथि पानीबाट निकालिएका माछासरी छटपटाइरहन्छन् तिम्रा यादहरू। आस्थाको कौसीमा उभिएर हेर्दै गर्दा, आस्थाको कौसीमा बसेर उभिएर हेर्दै गर्दा कतै ओइलाइरहेछन् सौन्दर्यका चेतनाहरू, कतै ओइलाइरहेछन् सौन्दर्यका चेतनाहरू, कतै मौलाइरहेछन् काउछाका लहराहरू, कहिल्यै नसुक्ने बुलबुलेको मूलपानी हरेक गाउँघरका आँखामा ताल भइरहेछन् र मेरा आँखाहरूले सम्झिरहेछन् तिम्रा यादहरू। कतै मादल बजेको सुन्दा पनि आइदिने यादहरू, कतै मादल बजेको सुन्दा पनि आइदिने यादहरू, कतै मादल बजेको नसुन्दा पनि आइदिने यादहरू। म निवेदन गर्न चाहन्छु, एउटा धर्मले पूजा गर्ने गाईलाई अर्को धर्मले काटेर खाए झैँ नकाटिदिए हुन्थ्यो तिम्रा यादहरू। तिम्रा यादहरू आइरहँदा, तिम्रा यादहरू आइरहँदा तिम्रो गम्भीरतालाई जोख्न भनी कति खोजियो, त्यति ठुलो ढक पाउनै सकिएन र जोख्ने जिम्मा सगरमाथालाई दिएको छु। आइरहने तिम्रा यादहरूलाई हरेक दिन सलाम गर्ने गरेको छु। नमस्कार।
नमस्कार। विश्व कविता दिवसको सन्दर्भ छ। आज नेपाल प्रज्ञा प्रतिष्ठानले काठमाडौँमा कविता महोत्सवको कार्यक्रम राखेको छ। मलाई पनि कवि भनेर वाचनमा बोलाएको थियो, तर मेरो यता आउने तय भइसकेकोले उता छुटेँ। यता त्यही विश्व कविता दिवसको सन्दर्भमा आज म कविता सुनाउँछु यहाँ। हाम्रा नेपाली शब्द यति बेला हाम्रा सामा अक्षर अलिक अप्ठ्यारोमा परेका छन्, भाषाका कुरा धेरै उठेका छन्, नेपाली भाषालाई धेरैतिरबाट आक्रमण पनि भइरहेको छ, सन्दर्भ आएको छ अक्षरको, राेल्पामा अक्षर महोत्सव चलिरहेको छ र मेरो कविताको शीर्षक रहेको छ हामीले नचिनेका सावा अक्षर। हजुरबुवाले व्यासासनमा बसी बसी व्यास ग्रन्थहरू बाँचेर तिनै खोलामा काव्यिक सुवास मगमगाएपछि नै हो हामीले घरमा धानको ढुकुटी बनाएको। गोठमा जर्सी गाई, लाउरी भैँसी, क्या बात, पण्डित हुनु त यस्तो पो। देख्थे मतानको टाँड र खोपा खोपामा रङ रङका कपडाले मुटुरो कसेका चार वेद, 18 पुराण, वाल्मीकि रामायण झुल्के घाममा हजुरबासँगै पञ्चस्नान गरेर सिर्नी उराउँदै पुस्तकमा भन्थे, हजुरबुवा जस्तै पण्डित हुन सकौँ। अपसोच, मागेर पाइने युग कहाँ रहेछ र कलियुग। परिश्रमको कसीमा घोटिनै पर्ने सरस्वतीको वरद पुत्र हुनलाई हजुरबुवाले बाँचेका हाडे ओखर जस्ता ऋषि वचनहरू पुस्तान्तरमा म नातिसम्म आइपुग्दा कालिदासको क झैँ खिएर गिज्याइरहेछन् मलाई चक्रव्यूहको अभिमन्युलाई जस्तै। पुस्तक प्रेमी हजुरबुवा सहानुभूतिले थुमथुम्याउँदै मैले बाँच्ने वर्णमालालाई भन्नुहुन्थ्यो, खै कस्तो हो अचेलको पढाइ? भन्नुहुन्थ्यो, खै कस्तो हो अचेलको पढाइ, क्याम्पसको हौवा दिन्छन्, श्लोकमा जिब्रो फड्कारिन्न। मैले हजुरबुवाका व्यास ग्रन्थहरू क्युरियो पसलमा झैँ सजाएको छु। कुराले पुग्छु राष्ट्रिय पुस्तकालय, लाइब्रेरी अफ कङ्ग्रेस, गुगलको कोठे संसार, आफ्नै घरको पुस्तकालय छिचोल्न नसक्ने म बुद्धु। बुझ्दैछु भर्खर भर्खर भीमकाय विश्व पुस्तकालय त मेरै घर र मेरै देश पो रहेछ। सगरमाथा एक उच्च ग्रन्थ, नदी हिमनदीहरू, चुरे महाभारतहरू, जैविक विविधता र सांस्कृतिक पहिचानका झाँकीहरू, बुद्ध लुम्बिनी, अहिंसाका मन्त्रै मन्त्रका ठेली, हिमाल पहाड तराई, विडम्बना विडम्बना। विश्वको यस्तो विशाल पुस्तकालयका हामी पाठक आफ्नै देशलाई पढ्न नसकेर निरक्षर झैँ टोलाइरहेछौँ दक्षिण पश्चिमतिर नेतारूपी पण्डितहरूको पगरी सुमसुम्याउँदै, निरक्षर झैँ टोलाइरहेछौँ दक्षिण पश्चिमतिर नेतारूपी पण्डितहरूको पगरी सुमसुम्याउँदै भन्दैछौँ लाजै नमानी हामीलाई पनि पढाइदेऊ न तिम्रा सावा अक्षर, हामीलाई पनि पढाइदेऊ न तिम्रा सावा अक्षर। धन्यवाद।
नमस्कार सबैलाई। मेरो चाहिँ आमाहरूसँग सल्लाह गर्नु छ। म यहाँ मञ्चमा पनि आमा जाति चाहिँ एक्लै परेको रहेछु, त्यसैले म आमाहरूसँग सल्लाह गर्न चाहन्छु। मेरो कविताको शीर्षक मुक्ति। आमाहरू सबै थोक भन्नु, छोरालाई सब थोक भन्नु, स्वस्थ, दीर्घायु, सफल, निडर, जे जे बन्छौ बन भन्नु, जति छ हृदयमा सबै माया खन्याउनु, तर आशीर्वादमा यति भन्न नबिर्सनु, छोरा जिन्दगीभर कहिल्यै बलात्कार नगर्नु। छोरोलाई पुरुष हुन सिकायौ कि मान्छे हुन, छोरोलाई पुरुष हुन सिकायौ कि मान्छे हुन, आफ्नै छोराका अगाडि आमा हुन सक्यौ कि आइमै भयो। रातमा अबेर घर फर्केपछि कस कसलाई सम्झायौ उज्यालामा आउनु भनेर, मात्र छोरीलाई कि छोरालाई पनि? आमाहरू जसरी तिलजौले चोख्याउँछौ मलामबाट फर्किँदा, त्यसै गरी छोरालाई बलात्कार नगरेको कसम दिएर मात्र घरमा पस्न दिनु। तिम्रो पति होस् या छोरा, कुनै स्त्रीलाई हात लगाउँदा जिब्रो चबाएर नबस्नु, घृणा गर्नु, चरम विरोध गर्नु, तर चुपचाप आँसुले अनुहार धोएर पियारी बन्न नखोज्नु। र मुख्य कुरा तिम्रो छोरीलाई सानैदेखि बलात्कारको विषय बुझाउनु जसरी धर्म बुझाएकी छौ। र मुख्य कुरा तिम्रो छोरीलाई सानैदेखि बलात्कारको विषय बुझाउनु जसरी धर्म बुझाएकी छौ। प्रतिकार बुझाउनु जसरी देवीले राक्षस मारेको पढाएकी छौ। बाबु नै किन नहोस् अपराधी, शिक्षक, दाजु, काका वा प्रेमी, जो जो हुन् विरोध बोल्न सिकाउनु, बलात्कारीलाई न्वारानदेखिको बल झिकेर प्रहार गर्न सिकाउनु र अन्त्यमा छोरीका आँखामा हेरेर यो मन्त्र दिनु, भन्नु, प्रतिरोध गर्दा कोही मर्यो भने त्यो हत्या हुने छैन। भन्नु, प्रतिरोध गर्दा कोही मर्यो भने त्यो हत्या हुने छैन। छोरी, पापीलाई अन्त्य गरेर कहीँ नभाग्नु, मेरो सामु आउनु र निर्धक्क भन्नु, आमा मैले बलात्कारीलाई मुक्ति दिएर आएकी छु। धन्यवाद। म अलिकति सानो धृष्टता गर्छु। म अघिल्लो साल लिबाङमा रोल्पालाई छुन आएको थिएँ। राेल्पा एकदमै सुरुदेखिको युद्धको इतिहासको लागि इतिहासको अध्ययन केन्द्र जस्तो हो भन्ने लागेको थियो। मसँग रोल्पाको एउटा सानो गुनासो छ, म त्यो भन्छु, मलाई बाबुजीले गाली गर्नुहुन्छ होला, तर मेरो यो रोल्पाली वासीको लागि र यहाँ सम्पूर्ण उपस्थित राेल्पा दाजुभाइ दिदीबहिनीहरू र जो राजनीतिको शीर्ष स्थानमा हुनुहुन्छ, सांस्कृतिक कर्मी हुनुहुन्छ, ऐतिहासिक र राजनीतिमा काम गरिरहनु भएको छ, उहाँहरूको लागि अनुरोध पनि हो। मेरो कविताको कवितै भन्छु म यसलाई, त्यो यो निवेदन हो खासमा। मेरो कविताको शीर्षक राेल्पा ओ राेल्पा। राेल्पा ओ राेल्पा, केही त राख्नु थियो चिनु, राख्नु थियो जस्ताको तस्तै त्यो जनसरकारी बाँसको छानो या त्यसको आँगनै सही, त्यो नमुना जनवादी विद्यालय नभए त्यसमा विद्यार्थी बसेका बेन्चीहरू या शिक्षक विद्यार्थीको तस्बिरै सही, केही त राख्नु थियो चिनु। युद्धका घाइतेहरूले घाउ सिलाएका सैयाहरू अथवा तिनका रगतले लतपतिएका कम्ब्याटहरू, हतियारहरू या शहीद भएका वीरहरूको नाम लेखेको समाधि, केही त राख्नु थियो चिनु। गोठमै जलेका गाईबस्तुको किलो दाम्लो, त्यो कम्युन खेतीपातीको जोहो या त्यसै खेतमा फलेको जौको धुलो अथवा जलेर बाँकी रहेका दुई चार थान घरका जगहरू, केही त राख्नु थियो। तिम्रा सम्झनामा छन् कि छैनन् जङ्गलमा सुत्केरी भएर भोकै उठेका स्त्रीहरू, उस बेला साल गाडेको जङ्गलको त्यो खाल्डो, मरेको छोरो आउने आशमा बाटो ढुकी बस्ने अर्धहोसकी आमा, के सम्झना छ तिमीलाई? राेल्पा, समयको त्यो साहस स्मृतिले सिँगारेर इतिहास हिँडेको धरती पाइलासहित साँची दिएर तिमीलाई खोज्नेहरूका लागि विश्वविद्यालय बन्नु थियो तिमी नै। राेल्पा, परिवर्तन फेरिए पनि युद्ध त असत्य थिएन। तिम्रो गर्विलो अतीतमा डुब्न तिर्खाएकाहरू त्यसै फर्किने हुन् कि तिमीलाई ढोग्नेहरूको शिर राख्न तिमी नै मुकाम बन्नु थियो। सधैँ सधैँ त कोही पनि सम्झिरहने यन्त्र हुन सक्दैन, सधैँ सधैँ त कोही पनि सम्झिरहने यन्त्र हुन सक्दैन, कोही पनि भनिरहने वृद्ध बाँकी हुन सक्दैन। त्यो अभिलेख दिनु थियो। इतिहास सधैँ यादमा आइरहन सक्दैन। राेल्पा, केही त राख्नु थियो चिनु, केही त राख्नु थियो चिनु। धन्यवाद।
नयनराज पाण्डे दाई, तपाईँलाई धन्यवाद छ। तपाईँले आज विश्व कविता दिवस भनेर चाहिँ सम्झाइदिनु भयो। दाई कता हुनुहुन्छ? यहाँ बिचमा हुनुहुन्छ। साँच्चै आज विश्व कविता दिवस 21 मार्चको दिनमा विश्वभरि मनाइन्छ। कविता रिसाइटेसनदेखि लिएर तुलसी दाई, तपाईँको अगाडि म कुरा गर्दैछु। 2000 सालदेखि, सन् 2000देखि चाहिँ यो प्रत्येक वर्ष मार्च 21 को दिनमा मनाइन्छ। आज ठ्याक्कै संजोग त्यस्तो पर्यो, कविता सुनाउन पाइयो। ए हो, राम्रो, त्यसको लागि तपाईँहरूलाई पनि बधाई छ। म साथीहरूले चाहिँ एकदमै वाह वाह हुने खालको कविता सुनाउनु भयो, म चाहिँ छिछि हुने खालको कविता सुनाउँछु एउटा। अलिक विभत्स बिम्बमा छ, माइन्ड नगर्नु होला, कविता यस्तै छ। नोटको जीवनी। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढियौला चोपेर गन्यो यो नोट। एक क्यासियरले जिब्रोको थुकमा बुढियौला चोपेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा बगरेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा जो भर्खरै पिसाब फेरेको हातले नोट गन्दै थियो। पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निक्लिएकी मालिकनीको हातमा। पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा। नोटमा टाँसियो मासिक स्रावको रगत। भ्रष्ट, तस्कर, दलाल, पण्डा, नेता, हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै पुग्यो नोट बेरोजगारीले किलकिले अठ्याएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, त्यसमा अफिमको वासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेछु एउटा नोटको जीवनी, म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले भगवानलाई यो फोहोर नोट। धन्यवाद, thank you.
बाबु त्रिपाठीको पनि कविता होला।
धन्यवाद।
कियो यता गुराँस बस्तीमा अपूर्व प्रेम सल्कियो, कठाङ्ग्रिने चिसो गयो भयो विलुप्त त्यो दिन। कठाङ्ग्रिने चिसो गयो भयो विलुप्त त्यो दिन। गरे सुरु जताततै नयाँ मुना पलाउन, मुसुक्क मुस्कुराउँदै पुथा हिमाल टल्कियो। यता गुराँस बस्तीमा अपूर्व प्रेम सल्कियो। गुराँस केशमा सजा उनी पहाडकी परी, गुराँस केशमा सजा उनी पहाडकी परी, छलेर मेनका सुटुक्क मर्त्यमा झरेसरी, बसन्तका निकुञ्जमा कराउँछन् चरीबरी, कि जिस्कँदै नयाँ मुना चलाउँछन् घरिघरि, मुसुक्क मुस्कुराउँदै पुथा हिमाल टल्कियो। यता गुराँस बस्तीमा अपूर्व प्रेम सल्कियो। अनेक कल्प योग यज्ञका महाप्रभावले, अनेक कल्प योग यज्ञका महाप्रभावले, समूल पाप नाशने उपास्य दिव्य भावले, अरण्य बीच रुन्टीमा प्रदीप्त दीप झुल्किए, अरण्य बीच रुन्टीमा प्रदीप्त दीप झुल्किए, दिगन्त शान्तिको दियो महाप्रभु नै थिए, दिगन्त शान्तिको दियो महाप्रभु नै थिए, मुसुक मुस्कुराउँदै पुथा हिमाल टल्कियो। यता गुराँस बस्तीमा अपूर्व प्रेम सल्कियो। अन्तिम श्लोक, ए दुईटा श्लोक बाँकी रहेछ है। सुदूर पूर्व लेकमा अपूर्व स्वर्गद्वार छ, स्वर्गद्वारी। सुदूर पूर्व लेकमा अपूर्व स्वर्गद्वार छ, जहाँ अखण्ड यज्ञ अध्यात्मको उभार छ। उदाउँछन् प्रभु दिनौ प्रभातको प्रभासँगै, अनन्त ज्ञान राशिले सिंचेर यो धरा सधैँ, अनन्त ज्ञान राशिले सिंचेर यो धरा सँगै, मुसुक्क मुस्कुराउँदै पुथा हिमाल टल्कियो। उभेर हेर्द हो गढी, यो गढी लेक भन्छन् यसलाई। उभेर हेर्द हो गढी उतुङ्ग शैल टाकुरा, उभेर हेर्द हो गढी उतुङ्ग शैल टाकुरा, अनादिकालदेखिका निहाल्द हो कैयौँ कुरा, सहस्र दुःख लोकका विदीर्ण हौ विपन्नता, त मात्र किन्तु बुझ्दछस् समस्त ती कथा व्यथा, त मात्र किन्तु बुझ्दछस् समस्त ती कथा व्यथा, मुसुक मुस्कुराउँदै पुथा हिमाल टल्कियो। यता गुराँस बस्तीमा अपूर्व प्रेम सल्कियो, यता गुराँस बस्तीमा अपूर्व प्रेम सल्कियो। धन्यवाद।